चाहिँ सबैलाई नमस्कार, स्वागत छ भन्दै आजको मेरो यो यात्रा चाहिँ हलेसीको हो। हलेसी खोटाङ हलेशी महादेवको मन्दिरमा हामी दर्शन गर्न जाँदैछौँ। यो चाहिँ हाम्रो भक्तपुर नगरपालिकाको सल्लाहघारी चोक। यो चाहिँ अब हाम्रो साँगा हो, हेर्नुहोस् धुलो। हेलो गाइस, फाइनली हामी चाहिँ आइपुग्यो धुलीखेल। धुलीखेलबाट अब म सिधै लाग्यो भने पाँचखाल जान्छौँ। अब यता पनि चाहिँ हामी कता जान्छौँ त? सिलगढी। अब म लागि दाहिने भएर अब लागि म भुकुनी बेसी जाने बाटोतर्फ। यो बाटो त थाहा छँदैछ त साथीहरू, भन्नु पर्दैन। यहाँ चाहिँ एउटा चिज छ है, म तपाईँहरूलाई देखाउँछु ल। के भनेको छ भने त यहाँनिर मलाई पनि थाहा थिएन यो ठाउँ के रहेछ, हेरौँ है त ल। यहाँ चाहिँ यस्तो ठाउँ रहेछ है। ल यहाँ चाहिँ हामी नेपाल थोकमा खाजा खाएर निक्ल्यौँ। महादेव मन्दिर पारिपट्टिको सत्यदेव सत्य भगवान्को कसम दाइहरूले भनेको यत्रो बलबाडी आउँदा पनि वायर र पानीबाट कस्तो सेभ भइदिरहेको क्या त्यो मन्दिर त, अचम्म। र अब हामी नेपाल थोकबाट निक्ल्यौँ। लगभग समय अहिले 3:30 हुन आँटेको छ। नेपाल थोक लगभग हलेसी पुगिन्जेलसम्म चाहिँ, हलेसी कोटाङ पुगिन्जेलसम्म चाहिँ 8 बज्ला जस्तो छ, तर पनि बिस्तारै जाने हो, नो रस, खालीमा रन्काउने हो, अफरोड बाटोमा बिस्तारै आरामले जाने हो साथीहरू। मेरो हाकिम साहबहरूले मलाई सकेसम्म बुझिदिनुहुन्छ, त्यही चाहिँ मलाई खुसी लाग्छ होइन, होइन कसम भनेको त्यही चाहिँ माया लाग्छ क्या। अनि आफूलाई पनि त्यो काम गर्ने ऊर्जा आउँछ क्या, किनकि बुझिदिनुहुन्छ नि त। एकहोरो रोटी पाक्दैन नि त, त्यही भएर अब मैले पनि के गर्नुपर्ने हुन्छ, मेन भनेको विश्वास हो। काम गर्दाखेरि राम्ररी काम गर्नुपर्छ अनि पो दाम पाइन्छ, त्यही भएर साथी हो। ल अब आयो ऐना मन्दिर, सेती देवी। यो चाहिँ सेती देवीको मन्दिर हो, जसले चाहिँ आफ्नो यात्रा सफल होस् भनेर भाकल गरेर फर the well विसको लागि यसरी टाँस्छ है, गाडीको नम्बर लेखेर टाँस्छन्। जय श्री सेती देवी माता की जय हो भगवान। मैले भन्दैछु यो पछि गएर वर्ल्ड रेकर्डै हुनसक्छ है गाइज, वर्ल्ड रेकर्ड, किनकि यति सारा ऐना छ कि होइन, धेरै परसम्म छ। ए अझै पनि आउँदैछ, अझै अझ बढ्छ। यो चाहिँ हाम्रो लातमाटेको डाँडा हो साथीहरू, one of the best place, best destination। हाम्रो जसले पनि यो बाटो हिँड्दाखेरि यहाँ चाहिँ टक्क बसेर यसरी मजाले पानीपुरीहरू खाएर जानु होला है। दामी ठाउँ छ, यहाँ बस्नु पाइन्छ, यहाँ छुट्टिने पोइन्ट। यो चाहिँ अन्धेरी खोला हो। यताबाट गयो भने हुँदै ल हामी यता छिर्छौँ। घुर्मी लगभग 60 किलोमिटर रहेछ यहाँबाट। हलेसी लगभग 105, 105 या 10 होला। अब यहाँबाट हिँड्यौँ। मेरो यो फर्स्ट टाइम हो है, फर्स्ट टाइम। टाइम हेरौँ है त, टाइम टाइम टाइम। साथी हो, अहिले घडीमा हेर्नुहोस् 4 बजेको अवस्था, 4 बजेर 10 मिनट भनेपछि 4 मिनट आम्मामामामामा यार। ल 4 5 6 7, 7:30देखि 8 बजे भनेपछि 3.5 घन्टा त लाग्छ होला जस्तो कुरा लाग्छ मलाई। यो चाहिँ मेरो साथी मित्र सोम सरको घर जाने बाटो हो है। अब यो गाउँको नाम के हो मलाई थाहा भएन, थाहा भए त भनिहाल्थेँ। हैबार खोला रे। ओके देउरालीटार, welcome to Deuralitar. दे भाइ, बाटो दे, बाटो दे। म तिम्रै थिएँ, तिम्रै हुँ, तिम्रै रहँला, दुःख सुख जस्तो। ओ यो के पुल हो, के खोला हो यो? गोलन्जोर घाङ्ले, गोलन्जोर गाउँपालिका 3 गाउँपालिका सिन्धुली पनि कटियो। कौशिका माध्यमिक विद्यालय। ल स्कुल चाहिँ हुनुपर्छ। शिक्षा सबैको अधिकारको कुरा हो। शिक्षाले मान्छेलाई शिक्षित बनाउँछ र एउटा सक्षम मानिस बनाउँछ, सक्षम मानिस। ओके साथीहरू, आज हाम्रो शुक्रबार र शनिबारको समय मिलाएर हामी चाहिँ आज हलेशी महादेवको दर्शनको लागि हामी हिँडेको। काठमाडौँबाट हिँड्दाखेरि लगभग हाम्रो 11 11:30 भएतिर जान्छौँ। पेट्रोल सेट्रोल भर्दाखेरि अब काठमाडौँको भिडमा र निक्लिँदाखेरि गाह्रो हुन्छ, त्यही कारणले जस्तो जस्तो निक्लेर अहिले यहाँ ठ्याक्क अहिलेको हाम्रो ठ्याक्क हेर्नुहोस् त लगभग 4:40 भयो। हामी त्यतिखेर हिँडेको लगभग 4:40 भनेपछि हामीलाई अब लगभग यहाँबाट चाहिँ अघि मैले सोधेको मुताबिक चाहिँ लगभग हाम्रो 2.5 घन्टा जति पुग्छ अरे। यहाँ अहिले मेन भनेको फोकस घुर्मी हो, मेन पोइन्ट हुने घुर्मी। घुर्मी एकचोटि सोधेर चाहिँ हामी अगाडि हलेसी बढ्छौँ र आज हाम्रो बास चाहिँ हलेसीमा हुन्छ। जसरी पनि हलेशी महादेवको हामी दर्शन गर्ने हिँडेको, अरू हामीलाई जेसुकै होस्। र यति राम्रो चाडपर्व ओकेजन पनि कस्तो मिलेको छ अरे क्या। ओ यहाँ चाहिँ गेम चलिरहेको रहेछ है, भलिबल। यो चाहिँ कुन ठाउँ हो मलाई थाहा भएन। यहाँ पढौँ है के भन्छ अब यहाँ सरकारले पनि अझ। फिकल गाउँपालिका ए सुमनाम बेसी प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ। सुमनाम रे है, यो चाहिँ फिकल गाउँपालिका 2, ए 3 उतापट्टि यता 2 आउँदो रहेछ। ल हेर्नुहोस् फिकल गाउँपालिकाको सुन्दरता। सोधौँ न है। एक्सक्युज मी दिदी, यो हामी हलेसी जाने बाटो कुन हो? यता चाहिँ रामेछाप? ए यो पारिपट्टि रामेछाप हो। अझै हाम्रो कति कति समय लाग्ला हाम्रो हलेसी पुग्नको लागि? कति समय लाग्ला अझै?
हलेसी पुग्न
अँ
त थुप्रै छ हौ,
1.5-2 घन्टा लाग्छ
1.5-2 घन्टामा त गाह्रै छ होला पुग्नु।
हो। आमामामामामामा, हस् धन्यवाद। राम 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 राम। अनि यत्रो त्यत्रो पहाड हुँदो रहेछ नेपाल, त्यही कारणमा हामीलाई पहाडी भन्दो रहेछ त यार। तराईमा त्यस्तो पहाड देख्यो भने उनीहरूले त के भन्दो र?
माउन्ट एभरेस्ट भन्छ होला यार, हेर न। आम्मामामामामा। Right, okay my dear friend, एउटा आइडिया आयो, त्यो गरिदिइहालौँ। Please subscribe this Milan 977। ल साथीहरू, प्रहरी चौकी है, खाङसाङ सिन्धुली, खाङसाङ बेसी। यो पहाडपछि यो पहाड, त्यो पहाड हेर्दा हेर्दै साराले जुन लाग्यो ताराले, मन त लाग्यो मायाले यो पहाड। दाजु, यो दाजु हलेसी जाने बाटो कुन हो? सिधै हो है? कति घन्टा पुग्ला?
अब तपाईँ 2 घन्टा, ढिलोमा 2 घन्टा, नभए 1.5 घन्टा।
ए यो चाहिँ हाम्रो घुर्मी हो। ए हस् हस्, बाटो यस्तै छ होला होइन? राम्रै छ होला है? हस्। ल साथी, यो चाहिँ घुर्मी रहेछ, धेरै टाढो यार घुर्मी पनि। आमामामामामामा, 3 घन्टा लगभग त घुर्मी लाग्दो रहेछ। सर हामी के अरे हलेसी,
हलेसी जाने बाटो यही हो सर।
ए यताबाट चाहिँ
यता कटारी,
ए पूर्व इटारी होइन कटारी, ए ए ए यहाँबाट छुट्टिन्छ।
उदयपुरको कटारी नगरपालिका, कटारी बजार हुँदै अब उता गाईघाट हुँदै इटारी, अब लगभग 2 घन्टामा पुग्नु।
ए लगभग हामी हलेसी कति घन्टा पुग्ला सर? 2 घन्टा लाग्छ है।
2 घन्टा।
हस् सर, धन्यवाद। ल ल, सुनकोशी पुल, सुनकोशी पुल पनि तरियो ए साथी हो। ल सुनकोशी पुल, आमामामा, ल जय हो भगवान्, रक्षा गर्नुहोस्। ओखलढुङ्गा आइपुग्यो मेरो प्यारो Okhaldhunga, constructed by the Okhaldhunga जिल्ला। ल है ओखलढुङ्गा गेट पस्यो। ओएमजी, ल जय हो भगवान्, देवी हो। हिले पानी 4 किलोमिटर, ल हिले पानी 4 किलोमिटर। अँध्यारोलाई चिर्दै अँध्यारो सँगसँगै अगाडि बढ्दै म र मेरो बसन्ती हलेशी महादेवको दर्शनको लागि। अहिले चाहिँ म ओखलढुङ्गाको हिले भन्ने ठाउँमा छु। अब यो हिलेको ठाउँबाट चाहिँ दुईवटा बाटो छुटिँदो रहेछ है साथीहरू अगाडि गएर। ए दुधकोशी पुल, एउटा मान्छे छैन त यार। हलेसी जाने बाटो यही हो दाइ। अब कति घन्टा, ल कति मिनट लाग्ला? 30 किलोमिटर। बाटो यस्तै हो, कन्फ्युजन त छैन नि होइन? कन्फ्युज त हुन भुलिँदैन नि। ए हस्, धन्यवाद। हस् ल हे भगवान्, किराँत लिम्बू, ए मेरो किराँत भगवान् रक्षा गर। यस्तो दामी यार, दिनमा कस्तो मजा आउँथ्यो होला यार। हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो अनुहारमै। हलेसी तुम्बाकथुङ नगरपालिकाले तपाईँलाई स्वागत गर्दैछ। हलेसी पर्यो है साथीहरू, ल तुम्बाकथुङ दुधकोशी कट्यौँ हामी। यस्तै हो जिन्दगी, जिन्दगीमा यतिकै कहिले पनि सन्तुष्टि प्राप्त हुँदैन। सन्तुष्टि प्राप्त गर्न, सुख पाउनका लागि दुःख गर्नै पर्छ, चेत्नै पर्छ। आम्मामामा यार, कति घन्टापछि मैले गाडी देखेको यार यो, कसम होला यार, कति घन्टापछि देखेको यार गाडी। ल गाडी जति सबै यहाँ रहेछ यार। हलेसीको बजारमा मेन भनेको यहाँ तल हो क्या। ल हलेसी मन्दिर प्रवेशद्वार। ल यहाँ खाना पक्क अलिक जाडो हुन्छ कि दाजु, त्यही कारणले नुहाउनुको लागि चाहिँ गाह्रो हुन्छ भनेर मात्रै हो, खासै सुत्नको लागि चाहिँ समस्या छैन।
गिजरमा तताएर गर्न सकिन्छ होला नि।
त्यसो गाह्रै हुन्छ, नुहाउनु पर्ने हुन्छ।
खोज्नुहोस्, अलिक महँगो पर्ने हो।
हस् हुन्छ नि, के छ त।
म पनि त्यही तताएर दिउँ कि भनेर सोचेको।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
यो हलो खासै 10 जना क्यापेसिटी हो यो।
यहाँ तातो पानी पाउँछ है दाइ?
हजुर, त्यो सावरको लागि होइन, ग्यास गिजर छ, त्यो छ।
ए अँ ए हस्, एकचोटि हेर्नु। ओके, फाइनली हामी चाहिँ हलेसी स्टार होटेल एन्ड लजमा बस्यौँ। यो चाहिँ महादेव स्थान खोटाङ भन्ने हुँदो रहेछ कि, हामी चाहिँ खोटाङ भन्छौँ, खोटाङ भन्दो रहेछ क्या, खोटाङ रे, हामीले चाहिँ खोटाङ भन्दो रहेछ। यो चाहिँ माछापुच्छ्रेको छेउमा यहाँनिर।
ओके, सो फाइनली अहिले चाहिँ म हलेसी बजारमा छु। काठमाडौँबाट हिँडेको बिहान लगभग 11:30 बजेपछि यहाँनिर म आइपुगेँ 7:45 भनौँ न, 7:30 7:45मा, लगभग 7:30 7:45मा। यो चाहिँ के भन्दाखेरि चाहिँ it's was really hectic, एकदमै लामै ट्रिप थियो भनौँ न, लगभग 8 घन्टाको ट्रिप भनेको त not joke यार। यो त अस्ति हामी पोखरा पुगे जस्तै हो। र यहाँ चाहिँ लगभग यसलाई चाहिँ गुगलमा खोज्दाखेरि चाहिँ 222 किलोमिटर भन्दो रहेछ। र तपाईँको त्यो के भन्छ खुर्कोट आइपुग्दाखेरि चाहिँ ठ्याक्कै आधा हुँदो रहेछ भन्दा हुन्छ। खुर्कोटमा आइपुग्दा तपाईँको 120देखि 12देखि 20 किलोमिटर हुँदो रहेछ। र खुर्कोटदेखि यता हलेसी चाहिँ तपाईँको 105देखि 7-8 किलोमिटर हुँदो रहेछ। अल टुगेदर 222 किलोमिटर। र यसलाई टोटल कभर गर्ने टाइम भनेको लगभग 7.5 घन्टा जस्तै लाग्दो रहेछ। अब बिहान यसो उठेको नि हामी अब आरामले होइन, र यहाँ तपाईँको बाटोमा पनि आरामले खाजासाजा खाँदै खाँदै आयौँ होइन। खाजासाजा खाँदै आउँदाखेरि तपाईँको यस्तो हार्ड एन्ड फास्टमा होइन, राम्ररी आरामले आयौँ। र आइरहँदाखेरि चाहिँ मैले एउटा अचम्म लागेको कुरा चाहिँ के भन्दाखेरि, म जब खुर्कोटबाट यता ठ्याक्कै छुट्टिने बाटो छ, दायाँ गरिने हाम्रो सिन्धुली पूर्व जाने बाटो छ, तराई हुँदै जाने बाटो छ, र यता म देब्रे लागेपछि बाटो अलिक न्यारो न्यारो, बाटो चाहिँ खासै नराम्रो चाहिँ होइन, राम्रै हो होइन। तर कस्तो भन्दाखेरि एउटै गाडी नभेटेको मैले ल। र साँच्ची भन्नुपर्दाखेरि मैले बाटोमा एउटै गाडी भेटेन, सायदै एउटा एम्बुलेन्स भेट्यो होला। अनि बाटोमा प्रायः मैले भेटेँ भने एउटा दुइटा बाइकहरू मात्रै, सायद यो अफ सिजन हो कि अन सिजन मलाई केही थाहा भएन। तर भन्नुपर्दाखेरि चाहिँ बाटोमा चाहिँ मैले खासै गाडी चाहिँ भेटिनँ है। र बाटो चाहिँ खाली थियो, मजा आयो। अब जब माथि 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 हामी ओखलढुङ्गा हुँदै सिन्धुली छोडेर वारी जब भन्नु अब ब्रिज कटेर वारी आउँदाखेरि अब उकालो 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 पर्दाखेरि त आमामामामा यार, जब म ओखलढुङ्गा र हाम्रो के अरे यता हलेसी छुट्टिने बाटो पस्दाखेरि त छैन बाटो, बिचमा त एउटा मान्छे मैले भेटिनँ जङ्गलमा। मलाई त बाघ भालु चितुवाले आएर खाला भन्ने टेन्सन यार, साँच्ची नै भन्नुपर्दाखेरि बाटो चाहिँ खाली थियो। तर भनौँ न अब मान्छेको एकदम पातलो उपस्थिति। एउटा दुइटा मैले बस भेटेँ, गाडी बस र एउटा ट्रक भेटेँ त्यो बाटोमा उकालोमा, त्यो सायद जाममा बसेको रहेछ, दुइटा ट्रकले बाटो दिँदै थियो र पछाडि एउटा बस देखेँ। अनि अरू मैले सायद एउटा दुइटा बस देखेँ होला। गाडी पनि एकदमै, बाइकहरू एकदम पातलो पातलो। अब यो चाहिँ अब कस्तो अचम्म लाग्यो भन्दा म त कस्तो हो कि होइन हो कि होइन भनेर फाइनली म अहिले यहाँ हलेसी स्टार होटेलमा छु। It's really good, facility is good, खाना मिठो लाग्यो, खायौँ, सस्तै रहेछ, एफोर्डेबल रहेछ। अब भाडा यही हो, रुम चाहिँ तपाईँको 1000 1500देखि 2000सम्म रहेछ। एट्याच बाथरुम पनि छ, राम्रै छ होइन। म चाहिँ अहिले यहाँनिर हलमा ट्याक्क बसेको छु, दाइले हलमै बसाइदिनु भएको छ। खाना पनि सस्तो रहेछ, राम्रो रहेछ, मिठो रहेछ। मलाई चाहिँ चित्त बुझ्यो। ड्रिङ्क गर्नु पाउनु पनि हुँदो रहेछ। दाइ एकदम मिल्नु हुँदो रहेछ, सबै आफ्नै फ्यामिलीले गरेर चलाएको रहेछ, त्यस्तो समस्या हुँदैन साथीहरू। यदि आउनु मन लाग्यो भने प्लिज हलेसी स्टार होटेल हलेसी बजारमा एकदम रिजनेबल प्राइस छ। र पानी पनि फेरि यहाँनिर त तातो छ, सब ग्यासबाट अटोमेटिकली तपाईँलाई तातो पानी भएर you can have a hot shower as well. So यहाँबाट हलेसी मन्दिर चाहिँ लगभग 2-3 मिनट जति लाग्ला, 3देखि 5 मिनट लाग्ला लगभग त्यस्तै।
लगभग। सो आजको यति भन्दै बिदा माग्न चाहन्छु। हेरेर धेरै धेरै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र प्लिज चाँडोभन्दा चाँडो 1000 सब्सक्राइबर चाहिँ बन्नुपर्छ है साथीहरू, र वाच our पनि बढ्नु पऱ्यो। त्यही भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को भ्लग चाहिँ तपाईँको कस्तो छ भने अर्को सेकेन्ड भ्लग चाहिँ तपाईँको हलेसीको बारेमा मात्रै, अल टोटल हलेसीको बारेमा मात्रै हामी भन्नेवाला जान्छौँ। हलेसी के हो, कसो हो, हलेसीको उपस्थिति के हो, हलेसीको इम्पोर्टेन्स के हो, त्यहाँबाट के हुन्छ, मान्छेहरूको त्यो इमोसन, त्यहाँ एट्याचमेन्ट, मान्छेहरूको त्यो विश्वास होइन, के भयो गर्नु गरेर चाहिँ हामी सेकेन्ड भ्लगमा कुरा गर्नेवाला छौँ। अहिले चाहिँ यति भन्दै take care, stay safe, stay happy, stay healthy, bye bye.